राष्ट्रपतिजीले पनि अहिले नै फेरि काम चलाउको रूपमा काम जारी राख्न प्रधानमन्त्रीको रूपमा भनेर पत्र पठाउँदै हुनुहुन्छ। उहाँ संविधानविदहरूसँग सल्लाह गर्दै हुनुहुन्छ। अब अहिले मुख्य विषय चाहिँ अब राष्ट्रपतिजीको हातमा गएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत नपाएर पदच्युत भएसँगै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन गर्न संविधानको धारा 76(2) लाई अगाडि सारेपछि नेकपा माओवादी केन्द्रले तीव्र असन्तुष्टि जनाउँदै केपी शर्मा ओली प्रधानमन्त्री हुने साथ अदालत जाने तयारी गरेको सम्बद्ध स्रोतले बताएको छ। धारा 76(2) अनुसार प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत नपाएपछि नयाँ सरकार गठन प्रक्रिया धारा 76 मा जानुपर्ने माओवादीको तीव्र तर्क रहेको छ। प्रतिनिधि सभाका दुई ठूला दल कांग्रेस र एमाले बीच भएको पछिल्लो सहमति अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओलीले भोलि बिहानै प्रधानमन्त्रीको नियुक्तिपछि शपथ लिँदैछन्। तर आफूलाई धोका दिएर कांग्रेससँग मिलेको भन्दै माओवादीले ओलीलाई सहजै प्रधानमन्त्री बन्न नदिने रणनीति बनाइरहेको थियो। तर विश्वासको मत नपाएसँगै उक्त रणनीतिले काम नगरेपछि यति बेला प्रचण्ड अदालतको ढोकासम्मै पुग्ने अन्तिम तयारीमा लागेका छन्। उनी आफै नगएर उनका कानुन व्यवसायीहरूले केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा पदासीन हुन साथ अदालतको ढोकासम्म पुग्ने विश्वस्त स्रोतले बताएको छ। त्यही रणनीति स्वरूप स्पष्ट अल्पमतमा हुँदा पनि हिजो प्रचण्डले सदनमा विश्वासको मत लिएका थिए। धारा 76(3) मा जाँदा संसदको सबैभन्दा ठूलो दलको हैसियतले कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे। तर राष्ट्रपतिले धारा 76(2) नै समातेपछि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पार्टीमा औपचारिक छलफल नभएको सचिव गणेश शाहले जानकारी दिएका छन्। उनले बताए, राष्ट्रपतिको स्वविवेकमा भर पर्ने कुरा हो, त्यसैले पार्टीमा अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल भएको छैन। पार्टीको बैठक बसेपछि हामी के गर्ने हो छिट्टै टुङ्गो लगाउँछौँ। तर यो विषयमा पार्टीले औपचारिक निर्णय नगरी पार्टी निकट कानुन व्यवसायीहरूको संगठनलाई अगाडि सार्ने तयारी भइरहेको एक पदाधिकारीले बताएका छन्। ती पदाधिकारीले बताएका छन्, राष्ट्रपति रामचन्द्र पौडेलले एमाले कांग्रेसले भनेझैँ गरेर सरकार आह्वान गरेका छन्। त्यसैले पार्टीको कानुन व्यवसायीहरूको संगठनले छलफल गरेर हामी चाँडै नै निष्कर्षमा पुग्नेछौँ। अहिले परामर्श भइरहेको छ, अदालत जाने सम्भावना धेरै छ, उनले दावी गरेका छन्। पार्टी साइलेन्ट बसेर निकटका कानुन व्यवसायी मार्फत अदालतमा यो विषयलाई पुर्याउने प्रचण्डको अर्को कदम रहेको छ। त्यसो त यो नयाँ सरकार गठन गर्नु अघि राष्ट्रपति पौडेलले कानुनविदहरूसँग परामर्श समेत गरेका थिए, तर कानुनविदहरूको राय भने त्यति बेला बाजिएको बताइएको छ।